एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हाल कार्यान्वयन चरणमा रहेका 22 राष्ट्रिय गौरवका आयोजनाहरू अधिकांश अधुरा छन्। लामो समयसम्म पनि आयोजनाहरूको प्रगति नगण्य छ। एकाध अपवादमा बाहेक सबै राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र पार्ने काम हुँदै आएका छन्। यस्तै अल्पत्र पारिएको आयोजना हो हुलाकी राजमार्ग। भारतीय सहयोगमा निर्माण हुने भनिएको राजमार्ग कछुवाको गतिमा छ। 27 वर्ष अघि भारतले निर्माण गरिदिने भनी गरेको बाचामा उसैका कारण तुवालो लाग्दैछ। छिमेकीको नीच स्वार्थ र देशका शासकहरूको लापरवाहीका कारण हुलाकी मार्ग यसरी अल्पत्र पारेको हो। कुल 1792 किलोमिटर लम्बाइको सडक तराईको समृद्धिको सपनासँग जोडिए पनि त्यसले सार्थकता पाउन सकेको छैन। हुलाकी मार्ग दुखद कथा त छँदैछ, बर्दियाका अधिकांश सडक र अन्य पूर्वाधारहरूको अवस्था पनि उस्तै छ। ठेकेदारको बदमासीका कारण निर्माण हस्तान्तरण नहुँदै जब्दी घाटको पक्की पुल नै भत्किन्छ भने कस्तो अवस्था होला? तैपनि ठेकेदारलाई कारवाही हुँदैन। बर्दिया अथाह सम्भावनाले पूर्ण छ, तर जिम्मेवारहरूको स्वार्थका कारण पूर्वाधारहरू पूरा हुँदैनन्। दर्शकवृन्द, आज हामी पूर्वाधार निर्माणमा बर्दियामा गरिएको लापरवाहीको एक एक अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखरले 2047 सालमा नेपाल भ्रमणका क्रममा हुलाकी मार्गको घोषणा गरेका थिए। तराईको समृद्धिको लागि भन्दै भारत सरकारले करिब 27 वर्ष अघि हुलाकी राजमार्गको लागि सहयोग गर्ने घोषणा गरे पनि निर्माण कार्य शुभारम्भ हुन करिब 14 वर्ष कुर्नु पर्यो। घोषणाको 27 वर्षसम्म करिब 70 किलोमिटर मात्र सडक सम्पन्न भएको छ। पूर्व पश्चिम राजमार्गबाट तराईका जिल्ला जोड्ने सडक अन्तर्गतको बर्दिया खण्डको सडकको अवस्था बेहाल छ। तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखरले तराईमा हुलाकी मार्ग बनाउन भारतले सहयोग गर्ने घोषणा गरेपछि निकै चर्चामा आएको थियो हुलाकी मार्ग। तराईका 17 जिल्लालाई जोड्ने सडक निर्माण गर्ने घोषणा भएको 14 वर्षपछि औपचारिक सम्झौता पनि भयो 2061 सालमा। तर सम्झौता अनुसार कार्यान्वयन हुन भने कहिल्यै सकेन। सम्झौताको 13 वर्षपछि पनि सडकको अवस्था भने उस्तै छ। कुल 1792 किलोमिटरको सडक निर्माणको प्रगति नगण्य जस्तै छ। करिब 70 किलोमिटर मात्र सडक क्षेत्र ओगटेको बर्दिया खण्डको अवस्था त झनै बेहाल छ। भारतीय कम्पनीले निर्माण कार्य अल्पत्र पारेर 6 वर्ष अघि भागेपछि यति बेला सडक निर्माणको काम अल्पत्र अवस्थामा पुगेको हो। यद्यपि मर्मत सम्भार गर्ने भन्दै नेपाल सरकारले केही बजेट खर्च गरेको छ, तर अगुल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्छन्। भारतीयले अल्पत्र परेको हुलाकी सडक बन्ला भन्नेमा विश्वस्त छैनन् बर्दियाली जनता।
विशेष गरेर यो नेपालगञ्जदेखि गुलेरिया हुँदै राजापुर र धनगढी समेत जोड्ने र त्यसका साथसाथै गुलेरियादेखि नेउलापुर, बगना नेउलापुर हुँदै भुरीगाउँसम्म र भुरीगाउँबाट सुर्खेत तेलपानीसम्म जोड्ने यो जुन हुलाकी सडकहरू छ, वास्तवमा यो समयमा जसरी बन्नुपर्ने हो त्यो समयमा बनिरहेको छैन।
नेपालकै पहलमा हुन लागेको भए पनि राजनीतिक भागबण्डा र कमिसनका कारण निर्माण कार्य जुन गतिमा हुनुपर्ने हो सो नभएको स्पष्ट देखिएको छ।
निर्माणाधीन अवस्थामा रहेको यो हुलाकी राजमार्गको हालत पनि गुलरियादेखि मगरागाडी जोड्ने जब्दी घाटको पुल भत्केको जस्तै हुने त होइन भन्ने शङ्का मान्नुपर्ने थुप्रै आधारहरू देखिएका छन्। बर्दिया जिल्लाको विकासको मेरुदण्डका रूपमा चिनिएको हुलाकी सडक निर्माणका लागि पटक पटक स्थानीय बासिन्दाले यसको बारेमा कुरा उठाउँदै आएका थिए। यति मात्रै होइन, सडक निर्माण समयमा सुरु नहुँदा स्थानीय तहका जनप्रतिनिधिहरूले समेत पटक पटक जिल्ला प्रशासन कार्यालय बर्दिया र बाँकेमा समस्या लिएर नगएका पनि होइनन्। हुलाकी राजमार्ग आयोजनासँग सडक समयमा नै सम्पन्न गर्न दबाब दिँदै रहेका थिए। करिब 8 महिना अघि तत्कालीन भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले उद्घाटन समेत गरेका थिए। मन्त्रीले आश्वासन दिँदै निर्माण समयमै हुन्छ भन्ने सडकको कामको छाँटकाँट उही पुरानै पारामा छ। सडक निर्माण गर्न नेपाल आएको भारतीय निर्माण कम्पनी जेभीआर सडक निर्माण अधुरो छोडी बीचमै भारत भाग्यो। त्यसपछि रोकिएको निर्माणको काम गत वर्ष मात्र मन्त्री परिषदले निर्णय गरी सडक नेपाल आफैले बनाउने भनी रकम निकासा गरेपछि पछुवा गतिमा अघि बढेको छ।
यो हुलाकी राजमार्ग बन्दैछ, बन्ने छ सुन्दा सुन्दा बर्दियावासी थाकिसकेका थिए। अहिले हामीहरूले देखिरहेका छौँ यहाँ हुलाकी राजमार्ग बन्न सुरु भइरहेको छ। तर अहिलेका नयाँ जनप्रतिनिधि विभिन्न नगरपालिका मेयरहरूको भनाइअनुसार यो मापदण्ड अनुसार बनेको छैन।
राष्ट्रिय गौरवको आयोजनाको अर्थ राष्ट्रिय महत्व, तर सरकारको लापरवाही र निर्माण कम्पनीको चरम लापरवाहीले हुलाकी मार्गको बर्दिया खण्डको सडक आयोजनाले गति लिन नसकेको। सदैव चुनावी नारामा लिपिबद्ध हुने आयोजना चुनाव सकिएपछि बिरलै बन्दै जान्छ अनि दशकौं अल्पत्र हुने गरेको छ। यसर्थ यस्ता राष्ट्रिय गौरवका आयोजना पूरा गर्न राज्यले नै विशेष पहल गर्नु पर्ला। ABC reporter Deepak Sharma, Bardiya. बर्दियाको गुलरियादेखि राजापुर हुँदै कैलालीको टिकापुरदेखि धनगढीसम्म जोड्ने हुलाकी राजमार्ग समयमै निर्माण नहुँदा नागरिकले शास्ति खेपिरहनु परेको छ। भारतीय ठेकेदारहरूले त लापरवाही गर्नुसम्म गरे, त्योभन्दा ठूलो अपराध देशभित्रकै ठेकेदारहरूले गरेका छन्। यसको ज्वलन्त उदाहरण हो बर्दियाको जब्दीघाट पुल। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। देशकै लामो राजमार्गको अवस्था बेहाल छ भने बर्दियामा बन्दै गरेका पुलहरूको अवस्था झनै बेजोगको छ। बर्दियाली जनताको भावनामाथि ठेकेदारहरू र सरकारी अधिकारीहरूले यति धेरै चोट पुर्याएका छन् कि त्यसको बयान गरी साध्य छैन। निर्माण भएको महिना दिनमै जब्दीघाटको पुल भत्किएपछि जनताले प्रश्न गरेका छन्, यो कस्तो पुल हो जसले निर्माण भएपछिको पहिलो वर्षातको बाढी पनि थेग्न सक्दैन। विकासमा ठगी गर्ने ठेकेदारहरूलाई कारबाही गर्ने नियामक निकायकै लापरवाहीका कारण यस्ता ठेकेदारहरूको मनोमानी बढ्दै गएको छ।
बर्दियामा हुलाकी मार्गको मात्र दयनीय अवस्था होइन, सडक पूर्वाधारसँग जोडिएका पक्की पुलहरूको अवस्था झनै कहाली लाग्दो छ। स्थानीय जनताको सेवा र सुविधाका लागि नदी र खोलामा सरकारले करोडौं खर्च गरेर पुल निर्माण त गर्छ, तर नियामक निकाय र निर्माण कम्पनीको बदमासीले सरकारी आयोजनाले हावा खाने गर्दछन्। बर्दियामा त्यसको अर्को गतिलो उदाहरण जब्दीघाट पुल हो। गत वर्ष पुष्प कन्स्ट्रक्सनले निर्माण गरे पनि हस्तान्तरण नहुँदै पुल भाँचिएपछि ठेकेदारको बदमासी कतिसम्म हुँदो रहेछ भन्ने प्रश्न भएको छ। बर्दियाको सदरमुकाम गुलरियाबाट बारबर्दिया नगरपालिकाको जयनगर बजार हुँदै पूर्व पश्चिम राजमार्गसम्म जोड्ने जब्दीघाटको पक्की पुल हस्तान्तरण नहुँदै भत्किएपछि अहिले त्यस क्षेत्रमा यातायातको सम्बन्ध टुटेको छ। बर्दियाको सदरमुकाम गुलरियाबाट वारबर्दिया नगरपालिकाको जयनगर बजार हुँदै पूर्व पश्चिम राजमार्गसम्म जोड्ने जब्दीघाटको पक्की पुल हस्तान्तरण नहुँदै भत्किएपछि अहिले त्यस क्षेत्रमा यातायातको सम्बन्ध टुटेको छ। बर्दियाको गुलरिया र जयनगर हुँदै पूर्व पश्चिम राजमार्ग अन्तर्गत रम्बापुर जोड्ने पुल यसरी भत्किएपछि स्थानीय जनतालाई शास्ति भएको छ। पुलको निर्माण गर्न सरकारले टेन्डर मार्फत पुष्प कन्स्ट्रक्सन प्रणालीलाई जिम्मा दिएको थियो। करिब 16 करोड रुपियाँको लागतमा निर्माण भए पनि पुल भत्किएपछि हस्तान्तरण हुन सकेको छैन। करिब 500 मिटर लामो अत्याधुनिक पुलमा 13वटा पिल्लर रहेका छन्। 3 वर्षभित्र पूरा गर्नुपर्ने उक्त पुल निर्माणको आयोजना केही महिना ढिला भए पनि निर्माण कार्य त पूरा भएको हो। तर सरकारी नियामक निकाय र निर्माण कम्पनीको स्वार्थ अनि संवेदनशील विषयमा लापरवाहीको पराकाष्ठाले जब्दीघाट पुल हस्तान्तरण नहुँदै भत्किएको छ। पुल जस्तो विषयको आयोजना पूरा गर्न निर्माण कम्पनी र प्राविधिकले काठमाडौँमा बसेर पुलको इस्टिमेट डिजाइन गरेका थिए। स्थानीय बासिन्दाका अनुसार अहिले निर्माण भएको स्थानदेखि करिब 200 मिटर पश्चिमतर्फ पुल निर्माण गर्नुपर्ने भनिए पनि ठेकेदारसँग मिलेका सरकारी प्राविधिकको लापरवाहीले पुलको यस्तो अवस्था भएको हो। स्थानीय बासिन्दाका अनुसार अहिले निर्माण भएको स्थानदेखि करिब 200 मिटर पश्चिमतर्फ पुल निर्माण गर्नुपर्ने भए पनि ठेकेदारसँग मिलेका सरकारी प्राविधिकको लापरवाहीले पुलको यस्तो अवस्था भएको हो। दुई नगरलाई जोड्ने अत्यन्तै महत्त्वपूर्ण मानिने पुल निर्माणमा भएको बदमासी यस क्षेत्र कृषि बजार, शिक्षा, स्वास्थ्य लगायतको सेवामा प्रत्यक्ष प्रभाव परेको छ। पुष्प कन्स्ट्रक्सन निर्माण कम्पनीले गरेको उक्त पुल यस वर्षको बाढीले धक्का दिएपछि भाँचियो। यो कस्तो पुल हो? बनेको एक महिनामै बाढीले भाँचिने। पुल निर्माणमा कमसल निर्माण सामग्री र कमजोर भौगोलिक सर्वेक्षण आदिले पुलको यस्तो अवस्था भएको स्थानीयको कथन छ।
वास्तवमा भन्ने भने सरासर यसको गल्ती हामीले कहाँ देख्छौँ भनेर भन्दाखेरिमा पप्पु कन्स्ट्रक्सन पहिलो कुरा र सडक डिभिजन कार्यालय नेपालगञ्जको मिलेमतोमा नै यो पुलको यो अवस्था भएको हो। 6 महिना भएको छैन यो पुल निर्माण भएको। 6 महिना अगाडिदेखि नै पनि हामीले यहाँका स्थानीय जनता लगायत यहाँका बुद्धिजीवी पत्रकारहरूले पनि यो दबाब दिएका हुन्। पुल अलिकति टेढो छ भन्ने कुरा पहिला नै जानकारी भयो, कमजोरी भइसकेको छ भन्ने कुरा हाम्रो माननीय सांसदजीले पनि केही कुराहरू भन्नुभएको रहेछ। तर ती कुरालाई व्यवस्था गर्दै यो पुल अहिले यो हालतमा आउन पुगेको छ र यसको दोषी पप्पु कन्स्ट्रक्सन त मुख्य छँदैछ। अझ भन्नुपर्दा वैदी चोकदेखि जयनगर जोड्ने एउटा सडक खण्ड छ, त्यो सडक खण्डमा पनि सेम यही हालत छ। त्यो कालो पत्रे के अवस्थामा छ यहाँहरूले पनि यो जानकारी लिन सक्नुहुन्छ। निकै भ्रष्टाचार भएको देखिन्छ यो पुलमा र त्यो सडकमा पनि।
बर्दिया सम्भावनाको जिल्ला भएर पनि सरकारी आयोजनाहरूमा हुने हेलचक्र्याइँ र बदमासीले दर्जनौं आयोजनाहरूको बिचल्ली भएको छ। दर्जनौं सडक आयोजना, पुल निर्माणको आयोजनाहरू जब्दीघाट पुलको जस्तै अवस्था छ। तर सरकारी निकायले बदमासहरूलाई कारबाही नगरी उल्टै पुरस्कृत गर्दा जब्दीघाट पुल जस्ता घटनाहरू अरू धेरै प्रतीक्षारत छन्। ABC reporter Deepak Sharma, Bardiya.
पुल भत्के पनि दुःख पाउने त जनताले हो, जिम्मेवारहरूलाई त के मतलब? निर्माण कार्यमा यति विघ्न बदमासी गर्ने कम्पनीलाई न सरकारले कारबाही गरेको छ न त ठेकेदारसँग मिलेमतो गर्ने सरकारी अधिकारीहरूलाई। सबैको मिलीभगतमा हुने यस्ता कृत्यहरूलाई त देशद्रोहको अभियोग लगाउनु पर्ने हो, तर उल्टै ठेकेदारहरू पुरस्कृत हुने चलन छ यहाँ। बर्दियामा बन्दै गरेका पूर्वाधारहरूको थप कहानी देखाउनेछौँ केही बेरको ब्रेकपछि। नयाँ संरचना अनुसार प्रदेश नम्बर 5 मा पर्ने बर्दियालाई पूर्व पश्चिम राजमार्ग हुलाकी राजमार्गले जोडे पनि भौतिक पूर्वाधारको सडकको अवस्था दयनीय छ। राष्ट्रिय गौरवको आयोजनाहरू समेत भए पनि बर्दियामा पूर्वाधारहरूका धेरै आधारहरू अझै अपुरा छन्। तिनै पूर्वाधारहरूमध्ये सडकको अवस्था दयनीय हुँदा बर्दियाको समग्र विकास निकै पछाडि परेको तथ्याङ्क छ।
करिब 3 लाख मानिसहरूको बसोबास रहेको बर्दिया पश्चिम नेपालको कृषि उर्वर क्षेत्र मात्र होइन, बर्दिया राष्ट्रिय निकुञ्ज जस्तो गन्तव्य र दुर्लभ वन्यजन्तु कृष्णसारको वासस्थान समेत हो। तर गतिलो सडक नहुँदा बर्दियाको मानवीय विकास खासै उठ्न सकेको छैन। हुन त बर्दियाको सडक विकासको लागि सरकारी आयोजनाहरू नपुगेका होइनन्, तर सरकारी योजनाहरूले हावा खाँदा यतिबेला बर्दिया भरका सडक कम त बिजोग अवस्थामा छन्।
बर्दिया जिल्लाको विकासको मेरुदण्ड मानिएको गुलरिया भुरीगाउँ र गुलरिया राजापुर सडक निर्माण होला भनेर आशातीत जनताको विश्वास मर्दै गएको छ। जिल्ला सदरमुकाम नै जोड्ने सडक निर्माण सुरु भएको एक दशक भइसक्यो। यसको हालत पनि हुलाकी मार्गको भन्दा फरक छैन। मूर्तिया गुलरिया भुरीगाउँ सडक र बेलवा राजापुर सडक निर्माण प्रक्रिया पनि निर्माण कम्पनीको बेइमानीका कारण अलपत्र छ। नदी नियन्त्रण होस् वा अधुरा सडक आयोजना, सम्भावना भएर पनि उपयोगी बन्न सकेका छैनन्। वर्षेनी बबैको बाढी आतंक होस् या जर्जर खाल्डे सडकले बर्दियालाई शास्ति नै दिने गर्दछ। हुलाकी मार्गको अधुरो काम होस् या गुणस्तरहीन सामग्री प्रयोग गरी बनेका जब्दीघाट जस्ता पुलहरू देखेका जनता राज्यको विकासको आयोजनाप्रति विश्वस्त छैनन्।
यो हुलाकी सडक अहिले जुन चाहिँ बन्न गइराखेको छ, यो सरकारले ठेक्का दिएको एक वर्षभन्दा पनि अझै बढी अवधि भइसक्यो, तैपनि भर्खर भर्खर निर्माण काम चाहिँ सुरु भएको छ। यो निर्माण कम्पनी र सरकारवाला अफिसको लापरवाहीको कारणले यो ढिलो भएको जस्तो लाग्छ।
बर्दियामा मुख्यतः सडक पूर्वाधार नै गतिलो बन्न सकेको छैन। सडक राम्रो नभएपछि विकास कसरी भित्रिन्छ? नेपालगञ्ज सहरदेखि सडक दूरीले 36 किलोमिटर नजिकै भए पनि बर्दिया सदरमुकाम गुलरिया पूर्वाधार विकासको छायामा परेको छ। गतिलो सडकको चाहना राखेका बर्दियावासी राज्यले गतिलो सडक बनाइदिएला भन्दै वर्षौंदेखि आशामा रहेका छन्। गुलरिया भुरीगाउँ सडक खण्ड, गुलरिया राजापुर हुलाकी राजमार्ग, गुलरिया जयनगर हुँदै रम्बापुर जोड्ने सडक खण्ड, मैनापोखर बाँसगढी सडक खण्ड लगायतका सडक वर्षौंदेखि धुलाम्य छन्। यद्यपि राजनीतिक नेतृत्वले सधैँ सडकका नारा लिएर जनताको घरदैलोमा त पुग्छ, तर सडकको अवस्था भने कहिले पनि सुध्रिएको छैन। हिउँदमा धुलाम्य र वर्षातमा खहरेको जोखिमको सामना जनताले भोग्दै आएका छन्। नागरिकले भोग्दै आएका यी समस्या र बाढीबाट प्रभावित क्षेत्रलाई आधुनिक ढङ्गबाट तटबन्धनका लागि सरकारले काम गर्ने आश्वासन भने दिन छोडिएको छैन।
हामीले गत वर्षको बाढीले अझ हामीलाई धेरै क्षतविक्षत पार्यो र हामीले यो 2-3 वर्षको बिचमा धेरै ठुलो प्रयास गरेका छौँ र तटबन्धनले एउटा आकृति दिएको छ। गुलेरिया नगरपालिका तपाईँले यो एरिया हेरिराख्नु भएको छ, कस्तो जोखिमपूर्ण थियो। यहीँबाट सम्पूर्ण गुलेरिया नगरपालिकाभित्र पानी पस्यो। हामीहरूले त्यसपछि यसमा जुन हाम्रो अथक प्रयास छ, अहिले पनि जल उत्पन्न प्रकोप कार्यालय नेपालगञ्जले यसको नेतृत्व गरिरहेको छ र हामीले आज पनि यसको निरीक्षण र सुपरभिजनमा छौँ।
हरेक निर्वाचनको बेला हुलाकी मार्ग होस् वा नेपालगञ्ज गुलरिया सडक खण्ड या बबई बाढी नियन्त्रणको प्रसङ्ग खुबै उठ्ने गर्दछ, तर पनि अर्को निर्वाचनको बेलासम्म उस्तै हुन्छन् यी आयोजनाहरू। राजनीतिक नेतृत्वले सधैँ आश्वासन त बाँडेकै हुन्छन्, आयोजनाहरू भने तुहिँदै जान्छन्। सिँचाइ मन्त्री सञ्जय गौतम जसले भने पनि बर्दियाका नागरिक सडक लगायतका पूर्वाधारबाट गतिलो सेवा सुविधा लिन नपाएको सत्य हो। जनताको विकासप्रतिको चाहनालाई पूरा गर्न राज्य चुकेको छ। ABC reporter Deepak Sharma, Bardiya.
तराईको लाइफलाइन मानिन्छ हुलाकी मार्गलाई, तर किन बन्न सकेन? कुनै समय हुलाकीले चिठी पत्र बोकेर हिँड्ने यो सडकलाई कालान्तरमा राजमार्ग बन्ने परिकल्पना सहित तराई मधेसको विकासको हबको रूपमा लिइयो। छिमेकी भारतको सीमा नजिकैबाट पूर्व पश्चिम तन्किएको यो सडकलाई भारतले नै होल्ड गरेर राख्यो धेरै वर्षसम्म, तर बनेन। बर्दियामा पनि त्यस्तै भयो। सडक सुविधासँगै बढ्ने विकास र त्यससँगै बढ्ने मानवीय चेतनाले देशकै विकासमा फड्को मार्थ्यो। के यसैका कारण मध्य तराईको राजमार्गलाई बनाउन नदिएको त होइन? प्रश्न उठाउने ठाउँ छ। किनकि जनता सचेत भए भने नेताहरू र छिमेकीसँग प्रश्न गर्ने हैसियत बनाउँछन्। बर्दिया पनि यस्तै प्रश्नको मारमा परेको छ। पूर्वाधारहरू कमजोर बनाउने, ठेकेदारलाई कारवाही गर्न नसक्ने, आश्वासन मात्र बाँड्ने चालाले बर्दियाको विकास त हुन्न नै, देशको विकास पनि हुन सक्दैन भन्ने तथ्यलाई राज्य सञ्चालकहरूले बुझ्न जरुरी छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ।
गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।